मेरो छातीमाथि पोलिरहेको छ। उसका सपनाहरू अझै मेरा मगजमा झुल्किरहेका छन्। उसले मलाई आमा म फर्किहाल्छु नि भनेर वचन दिएको छ। ऊ बाचाको पक्का छ। त्यसैले उसलाई शहीद नभनिदेऊ। शहीदहरूलाई सबैले बिर्सिहाल्छन् र त्यही शहीद सम्झेर कयौँ मान्छेहरू पटक पटक शहीद हुन पुग्छन्। मेरो छोरा अमर भएको हो, सपनाहरू देख्नेका मनमा अमर भएको हो। ऊ एउटा सपना देख्ने र सपना देखाउन हिँडेको कर्मठ युवा हो। त्यसैले उसलाई शहीद नभनिदेऊ, ऊ अमर भएको हो। ती सत्तामा हुनेहरूलाई म फेरि पनि भन्दछु, प्राण र पैसा एउटै होइन। शहीदको रगत र सपनालाई रुपियाँसँग नदाजिदेऊ, फेरि पनि अर्को आमालाई नरुवाइदेऊ, फेरि पनि अर्को आमालाई नरुवाइदेऊ। नमस्ते, म नबिना राणाभाट, एक्टिङ स्टार सिजन 1 को विजेता, बाँके, यही पश्चिम, यही नेपालगञ्जकी चेली। आज क्रियाशील महिलाहरूको, पत्रकारहरूको यो 18 इयर्स एनिभर्सरीमा मलाई यसरी सम्मान गरिदिनु भयो, मलाई यसरी बोलाउनु भयो, thank you so much. उहाँहरू मात्र नभएर अस्ति भर्खरै पनि सञ्चारिका समूहहरूले मलाई बोलाउनु भएको थियो। अनि as a young woman, as a young lady भनौँ न, नेपालगञ्जमा बाँकेमा यसरी वुमनहरू युनाइट भएर एउटा कम्युनिटी क्रिएट गरेर यसरी पत्रकारहरू नै यसरी बोलिराख्नु भएको छ। हरेक शब्दहरूलाई आफ्नो फिलिङ्स, आफ्नो कम्युनिटीलाई ऊर्जा दिनको लागि हरेक दिन लडिराख्नु भएको छ। अनि मैले चाहिँ पहिलोचोटि मेरो नाटक कोठा नम्बर 7, जुन चाहिँ मैले कलेजमा मञ्चन गरेको थिएँ, त्यो नाटक गर्दाखेरि म as a writer, as a director अनि एज अ पर्फर्मर पर्फर्म गर्दाखेरि चाहिँ मलाई पहिलोचोटि कसैले खुट्टा तानेको भनेको एकजना छोरा मान्छे नै हुनुहुन्थ्यो, मेरो सिनियर हुनुहुन्थ्यो। अनि उहाँले मलाई तिमीले फन्डिङ कहाँबाट ल्याउँछौ, तिमीलाई कसले सपोर्ट गर्छ भन्ने क्वेसन थियो कि उहाँको पर्फर्म मैले क्रिएट गर्नुभन्दा अगाडि। अनि in spite of all that त्यो 3 महिनाको अवधि एकदमै गाह्रो भयो मलाई। एक्टिङ स्टारको अवधि पनि एकदमै गाह्रो भयो, तर जहिले पनि हार्डसिप मात्रै हुँदैन, ब्युटिफुल हुन्छ यो जर्नी, एकदमै रमाइलो हुन्छ। अनि एज अ वुमन उहाँहरूले गर्नुभएको काम, उहाँहरूले गरेर युनाइट गरेको त्यो हेर्दाखेरि पनि एकदमै आफू इन्फर्म फिल भइरहेछ। आफू उहाँहरूको प्यासन देखेर चाहिँ एकदमै खुसी लाग्छ, एकदमै इन्सपायर्ड फिल हुन्छ। अनि यसरी मलाई बोलाउनु भयो, म मात्र नभएर मेरो मम्मी पनि सेम मञ्चमा हामी दुवैजनालाई सम्मान गर्न पाउँदाखेरि त्यो अपर्च्युनिटी नै मेरो लागि एकदमै ठुलो कुरा छ। अनि thank you so much. अनि फेरि यस्तै यस्तै माहौलमा भेट्दै गरौँ। अनि म पक्कै पनि हजुरहरूको किताब पढ्नेछु। Thank you so much, धन्यवाद।